देशको आर्थिक अवस्था चलायमान हुन नसक्दा झापाको दमक सहितका सहरी क्षेत्रका व्यवसायीहरू गम्भीर सङ्कटमा पर्न थालेका छन्। दैनिक खर्च धान्नै कठिन भएको गुनासो गर्दै यहाँका व्यापारीहरू व्यापार बन्द गर्ने स्थितिसम्म पुगेको बताइरहेका छन्। दमकमा सर्टिङ्ग सुटिङ तथा कपडा पसलहरूमा विवाहको मुख्य सिजनमा पनि सेवाग्राहीहरूको उपस्थिति न्यून देखिएको छ। जेठ महिनामा विवाहका लगन धेरै छन्। यस वर्ष जेठ महिना खास गरेर विवाहको मुख्य सिजन हो भन्दा फरक नपर्ला पनि, तर यो सिजनमा समेत बजार सुनसान देखिनु आर्थिक मन्दीको प्रत्यक्ष प्रभावको सङ्केतका रूपमा हेरिएको छ। विवाहका लागि सायद धेरै भए पनि विगतका तुलनामा जस्तो विवाहको कपडाका लागि लहर नभएको दमक 6मा विगत 8 वर्षदेखि सर्टिङ्ग सुटिङ पसल सञ्चालन गर्दै आउनुभएका जीवन दर्नालको भनाइ छ।
विवाहको माहौल यो वैशाख र जेठ 2082 सालको वैशाख र जेठ चाहिँ विवाहको माहौल अत्यधिकै छ, धेरै नै छ। तथापि त्यस्तो एक्सपेक्टेसन गरे जस्तो चाहिँ माहौल छैन, व्यापारिक माहौल चाहिँ छैन। विवाहको माहौल भए पनि हाम्रो brotherhood shirting suiting and tailoring अब नामैबाट चाहिँ के छ भने ब्रदरहुड भनेर चाहिँ भाइचाराको सम्बन्ध र ब्रदर भनेर अगाडि जुन नेम पनि छ चाहिँ विशेष गरी पुरुषहरूको लागि चाहिँ हुने सबै प्रकारका सेवाहरू प्रदान गर्नका निमित्त चाहिँ छ। अहिलेको अवस्थामा दुई तिनवटा सुट पनि बन्न गाह्रो छ हाम्रो दैनिक, त्यो अवस्था छ। अब कतिपय स्कुलका कामहरूले हामीले आफ्नो दैनिकी व्यापारहरू चलाइरहेका छौँ र विवाहको माहौल 2-4 वर्ष अगाडिसम्म जसरी हुन्थ्यो, भिडभाड हुन्थ्यो, जसरी चल्थ्यो त्यो अवस्था छैन।
त्यसैगरी दमकमै सर्टिङ्ग सुटिङ व्यवसाय सञ्चालन गर्दै आउनुभएका तीर्थ सुन्दासले पनि आर्थिक मन्दीका कारण व्यापारीहरू व्यवसाय छोडेर अन्य विकल्प खोज्न बाध्य भइरहेको गुनासो गर्नुभयो।
अहिले भनेको अब यो हाम्रो दमकको हकमा चाहिँ हामीले अब यो व्यवसाय गरेको त निकै भइसक्यो हैन। अब बिहेको सिजनमा पहिला पहिला जसरी चल्थ्यो त्यसरी चल्दैन।
विवाहको सिजनमा नयाँ कपडा सिलाउनेको विगत केही वर्ष अघिसम्म भिड नै हुन्थ्यो, तर पछिल्ला वर्षहरूमा आएर भने यो क्रम निकै घटेको पाइएको छ। भारतसँगको खुल्ला सिमानाका कारण पनि अधिकांश ग्राहकहरू सस्तो मूल्य खोज्दै भारतीय बजार धाउने भएका कारण पनि स्थानीय बजार धरायसी बन्न पुगेको व्यवसायीहरू बताउँछन्। पुनः एकपटक सर्टिङ्ग सुटिङ व्यवसायी तीर्थ सुन्दास।
यो नेपाल सरकारहरूले चाहिँ यो बोर्डर चाहिँ खुल्ला गरेको हुनाले हाम्रो यो स्थानीय बजार चाहिँ एकदम धराशयी जस्तो छ। सबै कस्टमरहरू दुई पैसा सस्तो पाइन्छ भनेर इन्डियातिर जानुहुन्छ, वहीँबाट कपडा ल्याउनुहुन्छ। उहाँहरूकै घर आँगनमा कपडा उपलब्ध छ, तर पनि इन्डिया जानुहुन्छ कपडा लिन र उहाँबाट धेरै जसो चाहिँ बाहिरबाट कपडा लिएर चाहिँ यहाँ सिलाउन दिनुहुन्छ। अनि अब हामी चाहिँ त्यसले गर्दा अलिकति मारमै परेको छौँ।
सहरी क्षेत्रमा महँगो भाडा तिर्नु परेको र ग्राहकको सङ्ख्यामा आएको तीव्र गिरावटका कारण व्यवसायीहरूमा मानसिक तनाव सिर्जना गरेको छ। व्यापारिक गतिविधि ठप्प जस्तै हुँदा यी र अन्य व्यवसाय सञ्चालन गर्नेहरू आफ्नो व्यवसायबाट हात धुने अवस्थामा पुगेको प्रतिक्रिया दिइरहेका छन्।